नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए, एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
बिहानी पख देखेको सपना फेरि मेरो सपना त साक्षात हुन्छ। त्यत्रो सम्पत्ति भएर कतै दान धर्म नगरेको सजाय हो भन्दै थिए काजी साहब।
हिजो बेलुका तैँले बिमली माइत गएको सपना देखेँ भने होइन, ठ्याक्कै पुग्यो, बिमली त माइत हिँडी।
त्यो रिठा बोटे खेत एउटालाई पास गरिदिन्छु, मरिलानु के छ र? दिन त दिने, तर कसलाई दिने? तिमीहरू समाजसेवामा लागेका छौ, त्यो रिठा बोटे खेत।
ए हुन्छ बुवा हुन्छ, म सबै ठिक पार्छु।
ल त छोरी, अहिले गएँ है त।
हस् बुवा।
ल। अहिले कति छिटो आइछ ए नेत्रे, खोइ ऐना ल्याएन?
ऐना त तपाईँले भनेअनुसारको भेट्दै भेटिनँ काजी साहब। तपाईँले तपाईँको अनुहार क्लियर देखिने खालको ऐना किनेर लिएर आइज भन्नुभएको थियो। पसलमा गएर ऐना हेरेको, जुन ऐनामा पनि मेरै मात्र अनुहार देखिन्छ काजी साहब। तपाईँको अनुहार देखिने त एउटा पनि ऐना पाइनँ, त्यही भएर नलिए आएँ।
हेर हेर वज्र स्वाट, यस्तालाई के काम अराउनु मैले? अब भोलि ऐना नै नहेरिकन जानु परेन मैले।
काजी साहब एउटा कुरा छ।
के भयो फेरि?
उहाँ घरमा हजुरको छोरा आएर कुरेर बसिरहनु भएको छ।
मलाई खबरै नगरिकन आएछ। ओहो। छोरोलाई सोध्दै नसोधिकन सुन्तलीलाई रिठा बोटे खेत दिन्छु भनिहाले, यो पनि खबरै नगरिकन आयो। रिसाउँछ कि क्या हो? आ, आफ्नै छोरो त हो नि, सम्झाउला यसलाई। छोरा, छोरा, बाबु।
छोरो।
थुक्क पाजी, चोर, लफङ्गो, डाँका, नालायक, त्यत्रो वर्ष अमेरिका बसेर आखिरीमा काहीँ नभएको त्यो अनुहार न दनुहार परेको बान्द्रेको अनुहार लिएर फर्किन्छ होइन?
अनुहार मात्रै होइन के काजी बुवा, स्वर, शरीर, दिमाग, लुगा समेत बान्द्रे नारायणकै लिएर आएको छु। गोप्ते काजीस्य सुपुत्र बान्द्रे नारायण नमः।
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 पखाइ त छोरा एकछिन।
भइहाल्छ बा।
अब पहिला मैले यो लौरीले 10 चोटि हान्दाखेरि सहन्थिस्, अहिले त अमेरिकाबाट आएको छोरो 20 चोटि हान्दा नै केही हुँदैन होला नि त। खै त एकचोटि हान।
ए बा एकछिन, आफ्नै छोरामाथि यसरी हातपात गर्नलाई चाहिँ उपयुक्त नहोला। ए राखौँ, नगरौँ नगरौँ।
लाठी चार्ज नगरौँ त्यसले। अनुहार न दनुहार गोप्टे काजी से पुत्र, के काममा हिँडेका थिए? बेकारमा छोरा आयो भनेर दौडिँदै आएको यहाँ।
सुन्तली तपाईँको छोरी हुन सक्छ भने म चाहिँ तपाईँको छोरो हुन सक्दिनँ?
ल, त मेरो छोरो बन्नलाई तिनीहरूले जस्तै समाजसेवा गर्नु परेन?
मलाई नि पहिला सम्पत्ति देऊ नि त, अनि समाजसेवा त गरिहाल्छु।
ए सम्पत्ति चाहियो?
हजुर।
मेरो सम्पत्ति कुम्लाउनलाई पो छोरो बन्न आउनुभएको तपाईँ होइन त मालिक? त यहाँबाट खुर्कन गइहाल गइहाल भनेको सुन्न।
जान चाहिँ म जाउँला काजी साहब, तर मलाई छोरो नबनाएर पछि दुःख पाउँछौ नि फेरि। मरेपछि दागबत्ती दिनलाई कोही नहोला नि फेरि।
अब मरेपछि त जस्ता डाकाले दागबत्ती दिन परेको छैन।
ठिकै छ, अरूले मरेपछि दागबत्ती दिन्छन्, म चाहिँ कुनै बेला जिउँदैमै दागबत्ती दिउँला।
अझ बढी हुन्छ, अझ बढी हुन्छ। डाका
सानो काजीलाई चिया लिएर आएको खोइ कहाँ जानुभयो सानो काजी?
चिया आफ्नै टाउका खडा।
यो मौसम के भयो? छिनमै पानी पर्छ, छिनमै घाम लाग्छ, हुँदा हुँदा चैतमा समेत हिउँ पर्यो अरे भन्ने सुन्नु परेको छ। जुन समयमा जे हुने हो त्यही हुनु पर्दैन। यो प्रकृतिलाई के भएको? अचम्मै लाग्छ लाग्न पनि। होइन के फल्या हो यस्तो? ए अचम्म, यत्रा यत्रा रुखमा चाहिँ यति सानो दाना फल्ने, अनि यो फर्सीको त्यति सानो लहरा चाहिँ यत्रो बडेमानको फल फल्ने। यो प्रकृतिले पनि अचम्मै गर्छ बा। प्रकृति उल्टो छ। अब फल्ने नै हो भने त्यो बडेमानको रुखमा यो फर्सी फल्नु पर्ने हो, अनि यो फर्सीको सानो लहरामा चाहिँ त्यो सानो दानो फल्नु पर्ने। प्रकृति उल्टै छ। होइन प्रकृति सुल्टै छ क्यार। अहिले त्यो रुखमा यो फर्सी जत्रो फल फलेर मेरो टाउकोमा लागेको भए के हालत हुन्थ्यो। प्रकृति सुल्टो छ, ठिक छ।
ल हेर, चाया पनि उत्तिकै, कपाल त्यस्तै फुल्या। होइन कस्तो तपाईँलाई नपुग केही छ र बा? आफ्नो यसो शरीरको यसो हेन्सम हुनु पर्दैन, ज्यानको ख्याल गर्नु पर्दैन बा? म त्यो जग्गा पास गरेर आएपछि कलप किनेर ल्याएर बाको टाउकोमा लाएर नुहाइदिन्छु है बा।
होइन कालो लाउनु र छोरी।
हेत्तेरी बा, अब तपाईँको उमेर कहाँ यो बुढो हुने उमेर हो र? कपाल मात्रै फुल्या त हो नि, हिन्सम बन्नु पर्दैन भने। सुन्तलीको बा भन्नु नि कस्तो लाज मर्दो के छ्या है बा। हजुरको छोरो त आएकै होइन रहेछ नि, होइन त बुवा?
कहाँबाट आउनु छोरो छोरी? बेकारमा छोरो आयो भनेर तर्साएर त्यो बान्द्रे छैन बान्द्रे डाका हो, त्यसले मेरो सम्पत्ति खानलाई नाटक गरे रहेछ नि छोरी।
राम राम राम, मान्छे यतिसम्म गिर्छन् मैले त सोच्या नि थिइनँ ल बा। होइन कस्तो अचम्म भने कि अर्काको सम्पत्ति खाउँ कुम्ल्याउँ, के सोचाइ आएको, कस्तो मानसिकता। मलाई त हेर्नु बुवा, त्यत्तिकै त्यो चुपो लाएर आफू चाहिँ बस्ने अनि अर्का सम्पत्तिमा आँखा गाड्ने, कतिखेर त्यो अर्काको सम्पत्ति खाउँ भनेर झम्टिन जाने, मलाई त बन्दै मन पर्दैन बुवा त्यस्तो त। अनि ए बुवा, त्यो हजुरको छोरो यदि आइहाल्यो भने म काजीको छोरीबाट सुन्तलीमा डिमोसन हुन्छु हो?
है होइन नि छोरी, अलिअलि सपनाको दोष मेट्नु परेन। एउटा डाकाले देख्नु नदेख्नु सपना देखिगयो। एक त मेरा छोराहरू आउँदै आउँदैनन्, आए पनि नआए पनि त्यो रिठा बोटे खेत तेरो नाममा मैले पास गर्ने भएन? ल छोरी, अहिले म जान्छु, भोलि जग्गा पास गर्ने कुरो बिर्सेलिस् नि फेरि।
बिर्सिन नि बुवा, कहाँ बिर्सिनु।
भोलि चाँडै तयार हुनु है त।
हस् बुवा हस्, बिस्तारै जानु है बुवा, लडिएला नि फेरि।
ल लड्दिन।
होइन ए छोरी, के चला हो तेरो? खालि काजीलाई बुवा मन्या छ, काने खुसी गरेछ, तैँले त मेरो इज्जत माटोमै मिलाउने भइस्। खास कुरा के हो भन त?
कुरा बुझ न आमोई, हुन त अब कसैलाई भन्न नहुने हो, तैपनि तिमी त जन्म दिने आमा पर्यौ, तिमीलाई के लुकाउनु हर, भन्न चाहिँ कसैलाई नभन है। त्यही भएर काजीलाई जसले खुसी पार्न सक्छ नि त्यो रिठा बोटे खेत उसैलाई पास गरिदिने रे के आमै। अनि त मेरो प्रयास जारी छ नि आमै। थाहा छ आमै, काजीले त मलाई नै रिठा बोटे खेत पास गरिदिने रे। कसैलाई नभन नि त्यहाँ। ल हेर त, हेर्दा हेर्दै तिमी पनि गजनीकी आमै हुने भयो होइन त? खपरा त लेखेर ल्याएकी रहेछौ तिमीले नि।
ल ल, तँलाई त चिट्ठै परेछ। यति फाइदा हुने भएपछि त जसलाई बुवा भने नि भयो नि, काजीलाई मात्र किन पाजीलाई भने नि हुन्छ।
कठै भएर मेरी बाबा, तिमीलाई मैले डोकोले छोपेर राख्नु पर्ने भयो नि त। इसी भयो के गर्नु, डोकोले नछोपेर फुत्ता फुत्ता माइत गएको गाई गर्थ्यौ। यो राम्री बुढी पनि बिहे गर्नु नहुँदो रहेछ। कि त बुढो राम्रो हुनु पर्यो। मेरो प्राण, ए मेरो मुटुको टुक्री, टुक्री त होइन त क्यारे, मेरो मुटुको टुक्रो। अब त्यसरी फुत्ता फुत्ता माइत जानुपर्छ। त्यो काली बुढीले केही भन्यो भन्दैमा म छैन तिम्रो लागि।
अनि के त नि, कहिले के भन्या छ, कहिले ढोकाबाट फुत्त फुत्त फ्याल्या छ। हुन त तिमी पनि त मेरो मुटुको टुक्रो मात्र होइन, सिँगै मुटु नै आउने। तर के गर्नु, तिम्रो परिवारले गिद्धे आँखा लगाएका छन् हाम्रो सम्बन्धमा।
अब त्यस्तो कहिले हुँदैन कसम। तिमीलाई एउटा कुरा थाहै छैन, मैले त अब झन् सम्पत्ति पनि कमाउन लागेको छु।
फेरि कोइला खानी जान लाग्यो कि क्या हो?
हेर न, उनको त कुरा गरेर सुन्दा पनि सराप्ने मन लाग्छ क्या मलाई त। यति राम्री अप्सरा राई जस्तो बुढी छोरा म त कोइला खानीमा गएर के गर्नु? हेर बरु म त मर्नै परे पनि तिम्रै काखमा मर्छु। कोइला खानी जाने कि होइन, बरु एकै कोइला खानी खोल्ने पनि होइन। त्यो कोइला खानी खोल्न पुग्ने चाहिँ सम्पत्ति कमाउन लागेको छु के लाटी मैले।
त्यो चाहिँ कसरी नि?
हेर न फेरि अब कुरो गहिरो छ क्या। यहाँ सुन, हाम्रा ती बाङ्गे बा छन् नि, मेरा बा तिम्रा ससुरा, ती त हाम्रा बा होइन रहेछन्। खास कुरो चाहिँ हाम्रा बा को रहेछन् त भन्दाखेरि काजी बा पो हाम्रा बा रहेछन् त।
काजी बा तिम्रा बा?
अनि तिम्रो ससुरा मेरा बा भनेको त काजी बा रहेछन् नि त। अच्छा बिमले, यो वरिपरि कतै तोरीबारी छ कि क्या हो? मैले त तोरीको फुलै देखेँ त।
तोरी बारी चाहिँ होइन, दारी बारी चाहिँ छन्, त्यो पनि सेतै फुलेको दारी।
बा काजी बा होइन रहेछन् हाम्रा बा, हाम्रा बा भनेको त बाङ्गे बा नै रहेछन्। तिम्रा बा मेरा ससुरा, मेरा बा तिम्रो ससुरा।
घरि तिम्रो बाउ बाङ्गे बा भनेको छ, घरि तिम्रो बाउ काजी बा भनेको छ। होइन, तिम्रो कतिवटा बाउ छन् हँ? यस्तो बाउने बाउ धेरै भएको घरमा म बसेर इज्जत फाल्नु छैन। म अब तिमीसँग एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ, म हिँडेँ माइत।
ए बा, रोक न बिमारीलाई, बल्ल बल्ल फकाएर ल्याएको त्यही पनि हिँडी।
जाने मान्छेलाई रोकेर के फाइदा हे? होइन, तँलाई म तेरो बाउ नभइदिएर के भइदिए हुन्थ्यो जस्तो लाग्छ।
तिमी बाङ्गे बाला भन्दा काजी बाला बा भन्दा फाइदा गर्छ नि त।
मेरो आफ्नै प्रोफाइल छ, मेरो आफ्नै स्माइल छ, मेरो आफ्नै प्रोफाइल छ, मेरो आफ्नै स्माइल छ। तिमीलाई टच नगरी किस खाने मेरो आफ्नै स्टाइल छ। मेरो आफ्नै प्रोफाइल छ, मेरो आफ्नै स्माइल छ, मेरो आफ्नै प्रोफाइल छ, मेरो आफ्नै स्माइल छ।
टच नगरी किस खाने मेरो आफ्नै स्टाइल छ। मेरो आफ्नै प्रोफाइल छ, मेरो आफ्नै स्माइल छ, मेरो आफ्नै प्रोफाइल छ, मेरो आफ्नै स्माइल।
दम बढेर अहिले मरि म।
84 गर्ने उमेरमा के को सेवा गर्न आएकी ए फतौरी? यो उमेरमा तैँले मेरो सेवा गर्ने कि मैले तेरो सेवा गर्नु? हँ, कमसे कम उमेरको चाहिँ ख्याल गर। तैँ आउनै पर्दैन, खुरुकन गइहाल।
अच्छा हेर न त्यहाँ अझ बोले झन् उसैको घर फोहोर भयो भनेर लिपत गरिदिँदैछु, बेकारमा रिसाउँदा पो रहेछन्।
परेको छैन लिप्नु, यहाँ सबै घर चिप्लो बनाएर लडेर झन्डै ढाड खुस्किएको थियो। आया
आमै, गोबर कहाँ राखौँ?
यो मेरो टाउकोमा राख।
हस्।
ओहो,
लौ नानी प्रभु नारायण नारायण।
ए घिरौले, एकदमसँगले तँलाई एउटा प्रश्न सोध्छु, जान्दछस् त?
जाने भनौला नजाने तँलाई सोधौला, के प्रश्न त्यो त सोध्न।
प्रश्न के हो भन्दाखेरि चाहिँ तेरा घडीमा अहिले कति बज्यो भन् त?
जा अब त्यति कुरा पनि सोध्छ, तेरो घडीमा जति बजेको छ मेरो घडीमा पनि त्यति बजेको छ नि।
तेरा घडीको समय कसरी मिलाइस् भन् त? कि मेरा घडीको समय चोरिस्? होइन के पारा हो यो?
मैले त किनेदेखि अहिलेसम्म मिलाउनु परेको छैन।
अनि त्यो पसलेले चाहिँ तेरो घडीको समय केमा हेरेर मिलायो? एकदमसँगले यो कुरो भन् त।
पसलेले अर्को घडीको समय हेरेर मिलायो होला नि त।
त्यसो भएदेखि तँलाई अन्तिम प्रश्न, यो घडी बनाउने मान्छे छ नि, सुरुमा बनाउने घडीको आविष्कारक क्या, त्यसले चाहिँ यो घडीको समय केमा हेरेर मिलायो होला, यो चाहिँ कुरो भन्न त।
मलाई के थाहा त, त्यस बेला मेरो हातमा घडी त थिएन।
होइन कहाँसम्म गयो ल त्यो? अब बुढाबुढीले बुढाबुढीलाई हेर्न मिल्छ? मलाई 84 बुढीले ल, ऊ चाहिँ कति न भर्खरको ठिटो जस्तो। यिनले यो सम्पत्ति त मलाई चाहिँ यति सजिलै कुम्ल्याउन नदिने भए। अब त्यो भटभटेलाई बोलाएर काजी कहाँ लगेर त्यसलाई काजीको राम्रोसँग सेवा गरेर खुसी बनाइदिनु पाएदेखि तैँले त्यो सम्पत्ति काजीले रम्मा र भटभटेलाई पो दिन्छ कि? त्यसले पाउनु भने त मैले पाउनु जस्तै त हो नि। हो, यो चाहिँ गर्नु पर्यो। भटभटे, ए भटभटे, ल तालचा पो लाएर मरेर रहेछ ल, कहाँ चाहिँ मुन्क्या होला त त्यो? मेरो त मासु नै खाने भयो त्यसले ल। ए आमै हो, यो बुढी आमालाई कति दुःख दिइसक्यो होला त्यसलाई त।
त्यसो भए तँ भन्न त भटभटे, यो घडीको समय सुरुमा चाहिँ कसरी मिलायो?
गाह्रो छ हौ मलाई। तेरो बकम भुसे प्रश्नको उत्तर मलाई आउँदा पनि आउँदैन र घडी पनि लगाएको छैन।
तँसँग घडी लाउनलाई त घडी पनि त हुनु पर्यो नि।
होइन के पारा हो यो? यसो बाहिर फेर यताउता हिन्डुल गर्ने बाटो हुने हुनुपर्छ नि त, नभए घरमा बसेर त अनि के थाहा हुन्छ त?
यसलाई त फतौरी आमैले कहीँ हिँड्न दिन्निन्, घरमा राखेर नोकर जस्तै बनाएर राखे।
कुन दिन आफ्ना घरमा मात्रै नभएर ती आमैले अर्का घरमा नोकर राख्न बेर छैन।
ए भटभटे, यो आजैदेखि काजीका घर गएर काजीको सेवा गर्छ राम्रोसँगले।
गाह्रो छ हौ मलाई।
तँलाई त गाह्रो भइहाल्छ नि त, काम गरेर खान भनेपछि गाह्रो हुने तँलाई हो।
हाना हप्पिन आमा, अनि 24 घन्टा मोबाइल थिचेको थिचे थिचेको थिचेको छ, अनि के साह्रो हो, मोबाइलले दुलो पर्न आँटिसक्यो।
झनक्क माया लाग्ने कुरा नगर है काका सोल्टी। यहाँ यसको महत्वै थाहा छैन। गुगलमा म के के खोजिरहेको छु।
हन के पो भनिस् रे गुगल?
होइन, त्यसमा के पो भेटिन्छ र खोज्दैछस्?
गुगलमा नभेटिने कुरा के छ? संसारमा भएको हरेक कुरा खोज्न मिल्छ, डाउनलोड गर्न मिल्छ। काकाले पढायो भए पो थाहा हुन्छ।
हाना हो बित्थामा, धेरै राम्रो पो रहेछ यो गुगल भन्ने कुरा त, धेरै कायदाको रहेछ। लु यो मेरो मोबाइलबाट खोज्दै त के के जाति, लु हतार नगरिकन छिटो छिटो खोज्दै त।
कहाँ देख्दै विरक्त लाग्ने मोबाइलबाट हुन्छ त, योबाट पो सर्च गर्नुपर्छ त गुगल।
ए महँगो मोबाइलमा मात्र आउने रहेछ। त्यसो भए एउटा काम गरौँ त, अब गुगलमा सबै कुरा भेटिन्छ भने त्यो 3 वर्षभन्दा अगाडि मेरो बाख्रो हराएको थियो, लु त्यो खोज्दै त तेरो त्यो मोबाइलमा।
ल्याङ नगर न काका सोल्टी, ए जे पिटी कुरा गरेर मेरो दिमाग खराब नगर। हराएको कुरा खोज्ने होइन क्या गुगल भनेको। तिमी यस्तो कुरा बुझ्दैनौ, पढेको भए पो बुझ्थ्यौ। मलाई डिस्टर्ब नगर, मेरो आफ्नो काम गर्नु देऊ।
नगर, त्यति कुरो त हामीलाई पनि थाहा छ। अब 24 घन्टा त्यही मोबाइल थिचेर बसिरहनु। अब 24 घन्टा मोबाइल थिचेर बसिसकेपछि त्यहाँबाट त खाना पनि निस्किन्छ होला, त्यहीँबाट खाना खानु ल, म चाहिँ लागेँ। ए साँच्ची, ए बोक्रे भतिज, लु एउटा मेरो काम गरिदिउ त लु।
के भयो फेरि?
खाना हो बित्थामा बोक्रे भतिज, अब यो मेरो मोबाइलबाट जसले फोन गरे पनि के भएको, एउटा राम्रो स्वर भएको नानीले लु मलाई माफ गरिदिनु होला, मलाई माफ गरिदिनु होला भनेको भने गर्छ। लु आइज त, अब तँ र म गएर त्यो नानीलाई भेटेर चाहिँ यसो माफ दिएर आउँ।
हेर हेर, यसले बुढो मान्छेलाई तेल लगाएको कति बुझ, बुढो मान्छेले पनि त्यसरी तेल लाउने हो। काजी बा हेर, कोठैबाट मारिसकेको छ काजीबाले तलतिर यसरी सोरेर तेल लाएर। बुढो मान्छेले त यसरी तेल लाउने हो नि, यसो गर्ने हातमा तेल लिने अनि यसरी सपाक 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 गर्ने। तल छिनेका त त्यो काजीबाले यसरी तेल लाउनु तेरो हात नि इसी वक्त काटेर लगेर तेलमा फ्राई गरेर तेरो फेरि त्यो ल्याएर तेरो मुख च्यातेर तेरो मुखमा हात तलसम्म लगेर किलकिल गरेर स्वात्तै भुँडीमा पुर्याउँछु।
भइगयो नि त, भइगयो, मलाई लगाइदियो नि त, लगाइदियो, ल लगाइदियो।
हुन्छ उल्टा पर्छस् भनेन यो पर्दा।
ल
काजी बा कस्तो भइरहेछ?
हजुर, आनन्द आयो बाबु, ल
हेर्नु, तपाईँले म जस्तो इमान्दार, जेन्दार र समाजसेवी मान्छे खोज्दा पनि पाउनुहुन्न, त्यही भएर म तपाईँलाई तेल लगाइरहेको छु।
हो बाबु, हो ल,
अहिलेसम्म तैँले यो बुढो भएको बाउलाई कहिले तेल लाउने के छ कसो छ सोध्ने गरेका छैनस्। त गाउँमा आएर दुनियाँभरिका बुढालाई तेल लाएर बस्छस्। हे, तेल लाए पनि आफ्ना बाउलाई पो तेल लाउनु पर्छ, अर्काका बाउलाई तेल लाएर के फाइदा? हे
बा, मलाई त तिमी जस्तै लाएर बाबा भनेर पो तेल लगाइरहेको त। काली बाबा रहेछन्, कस्तो झुक्किया त म त। आऊ, अब तिमीलाई पनि घरमै लगेर मजाले तोरीको तेल तताएर तिम्रो खुट्टामा मजाले लाएर मालिस गरेर थेरापी गर्छ। आऊ मेरो पछि पछि आऊ। ल काली बा, राम्रोसँग बस्नु।
ल ल ल,
अब मजाले आँगनमा गुन्द्री ओट्याएर मजाले तेल लाउने बाला।
गाह्रो छ काजी साहब मलाई पनि।
बिस्तारो दल न त, बिस्तारो दल।
काजी साहब, तातो तेल लिएर आएको छु, लु लगाइहालौँ त। यो त मोटी तेलको ग्यालिन हो त, यसले मोटी तेल पो लगाइरहेछ कि क्या हो?
के भन्छ यो ढाका?
मोटी तेलको ग्यालिन।
राम राम, ए सत्यानाशी, अघिदेखि अलिअलि गन्ध त आइरहेको थियो, रुवा लाएर राम्ररी थाहा पनि पाइन। ओहो, जिउ पनि पोल्न पो थाल्यो। अब यो मर्तेलको कसरी मेटाउने होला?
मसँग छ उपाय। अरूले मरेपछि दागबत्ती दिन्छन्, म चाहिँ कुनै बेला जिउँदैमै दागबत्ती दिउँला।
ए ढाका, अगाडि नआइज।
देखिस् होइन त बुढो हड्डीको तागत।
कस्ता कस्ता ह्यान्डसमले मलाई I love you भनेको थिए।
जुनी जुनी सँगै जिउने सँग सँगै मर्ने, जुनी जुनी सँगै जिउने सँग सँगै मर्ने, तिमी मेरो साथी, तिमी मेरो साथी, तिमी मेरो साथी, तिमी मेरो साथी। रिसाउँदा नि हाँसिदिन्छौ तिमी कति जाति, रिसाउँदा नि हाँसिदिन्छौ तिमी कति जाति, तिमी कति जाति, तिमी कति जाति।
मेरो भाग्य फुट्नु रहेछ नि त। त्यति बेला तैँले वर्ल्याम्म अँगालो हालेर। अँ साँच्ची, तँलाई I love you भन्ने ह्यान्डसमहरूको बिहे भएको छ कि छैन हौ?
तिनीहरूको चाहिँ होइन, अब तेरो चाहिँ बाउको देखाउँछु मैले।
छिटो खोल भने पिसाब लागिसक्यो।
खोल्दिन।
ल ल ल, अबदेखि त बाहेक अरू केटीलाई आँखा लाउँदिन, धरो धर्म। अलिकति त आफ्नो बुढालाई पनि माया गर्नुपर्छ नि हौ। यहाँ पिसाबले चुर भइसक्यो, छिटो खोल न हौ।
कस्तो मान्छेसँग बिहा गर्न पुगेछु, अनुहार र बेहोरा एउटै छ भने।
अनुहारले खान दिन्छ, मन सफा हुनु पर्यो नि। माया त गर्छु नि हौ तँलाई बेसरी, तँलाई थाहा छ त, आफै छोडेर भाग्छ अनि।
अबदेखि तँलाई म बाँधेर राख्छु, त्यसै त कहाँ छोड्छु र अब तँलाई।
हजुर फोन पो आयो। हेलो हजुर। ए हे, उसको फोन लागेन होला, त्यही त नेटवर्कले टिपेन होला। म भनिदिन्छु।
के भछ?
कसरी भन्नु हो, उहाँ सासु सिकिस्त छ रे, तेरो फोन लागेन त्यही भएर मलाई गरेको, तँलाई छिटो पठाइदियो रे।
लौ न, अहिलेसम्म आमा सन्चै हुनुहुन्थ्यो, आज के भयो फेरि? ल ल घर राम्रोसँग हेर है, दायाँ बायाँ हुने होइन फेरि।
ल हो, अब चाहिँ के होला कि।
त्यत्रो आमा बिमार हुँदा त्यो भाइ भन्नेले मलाई फोन नगर्ने, त्यसलाई त म यहाँ जानेछु नि। भगवान्।
अँ दिदी, अस्ति राम्ररी पुगिस्?
अँ पुगे। आमा अहिले त्यत्रो बिमार हुँदा तैँले मलाई फोन गर्नु पर्दैन?
के भन्छ, कहाँ आमा बिरामी हुनुभयो? कसले भन्यो तँलाई?
आमा सिरियस बिरामी छ अरे त।
आमा त उता घाँस काट्न जानुभएछ, कसले उल्लु बनायो तँलाई? ल ल ल ल ल राखेँ।
मेरो त्यो काकाको छोरी छ नि, लास्टै डन टाइपको, रूप चाहिँ खत्रै हो, बेहोरा खत्तमको, फ्ल्याङ्किसै दिएको, त्यही त उतै जाउँ भनेको। जाउँ न उता, काकाकै छोरी। अब आमा स्वर्गवासै हुनुभएछ।
आमा होइन, अब स्वर्गवास हुने पालो तेरो हो।
लौ न, ए आमा, किन यो फलफुल खाकी?
हजुर हो, उता जाऊ।
म चाहिँ को? त्यो कोही न कोहीको बाउलाई चाहिँ फलफुल, अनि मलाई चाहिँ के नि?
जन्म दिने आमालाई भन्दा रिठाबाट खेत दिने बाउलाई पहिला, त्यसपछि तिमीलाई है आमै। ल म जग्गा पास गर्नु गएँ, तिमी यसो घर घुम्दियौ है आमै।
अलिकति मेरो लागि छोडेर गयो भए पनि के बिग्रिन्थ्यो?
बा स्याउ।
आहा, कति माया गर्छ नि मेरी छोरीले।
गर्नु पर्यो नि त बा, अब नातागत हुन्छ, कमजोरी हुनुहुन्छ भन्ने कति पिर आफूलाई चाहिँ।
कति मिठो किनेकी हरे।
मायाले दिया त त्यसै नै मिठो हुन्छ नि बुवा हजुर। अनि
त्यो त अनि छोरी।
हजुर।
त्यो नाइरी तारा फोटो चाहिँ हालेकी छस् नि?
हाल्या छु हो, हाल्या छु। कति पिर चिन्ता गर्नु पर्यो, पिरै पिरले सिद्धिने हुनुभयो क्या हजुर चाहिँ। मलाई त कस्तो रिस उठ्छ भने चुप लाएर कुही कुही हिँड्नु न।
अनि सुन छोरी, त्यो रिठाबोटे खेतमा सधैँ आम्दानी हुन्छ, उब्जनी पनि यति हुन्छ।
है?
राम्रो मान्छेलाई कमाउनु दे है।
हुन्छ।
मलाई काजी बनाएकै त्यो रिठाबोटे खेतले हो।
अब मलाई नि त काजी बनाउने भयो नि।
ओइ नेताले तेरो नाथुले फुटाइदियो, त्यही मेरो 100 रुपियाँ दामले खुर्क।
किन दिने मैले, किन दिने? त आफैले सपना देखेको नाटक गर, त्यसपछि काजीले जग्गा दिन्छ अनि आधी आधी भने होइन, खोइ आधी जग्गाले।
खास जग्गा आधी म जग्गा चाहिँ बुढालीमा काजी बुढालीमा सुन्तलीलाई पास गरिदिनु लागिसक्यो, त्यही भएर मेरो 100 रुपियाँ पैसा लियो भने ले। मेरो त हरियोमा हरियो 100को नोटले।
आधा जग्गाले।
100 रुपियाँले।
आधा जग्गाले।
100 रुपियाँले।
ए बुवा जाउँ जाउँ, ढिला भइसक्यो के, मालपोत जाउँ।
अब मालपोत होइन, घरमा गएर लिपोत।